नमस्कार, फ्युचर खोज युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा नेपाल आर्मीले विभिन्न पदमा खुलाएको 3000 भन्दा बढी भ्याकेन्सीको बारेमा जान्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँ हेर्न सक्नुहुन्छ, हामी नेपाली आर्मीको अफिसियल वेबसाइटमा आइसकेका छौँ। सैन्य तथा विभिन्न ट्रेडका फलोअर्स पदहरूको लागि आह्वान दरखास्त भनेर आएको छ। प्रथम पटक प्रकाशित मिति 2080 8 महिना 8 गते आजको मिति रहेको छ। नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेका सैनिक तथा विभिन्न ट्रेडका फलोअर्सहरू, त्यसभित्र चाहिँ हाम्रो सफाइ कर्मचारीहरू, त्यसै बकासी, सूचीकार अनि चर्म कर्मचारी, लोहाकारहरू आउनु पर्छ। पद खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा पदपूर्ति गर्नका लागि ध्याय बमोजिमका योग्यता पुगेका इच्छुक नेपाली नागरिकले नेपाली सेनाको आधिकारिक वेबसाइटमा गई अनलाइन दरखास्त फारम भर्नुपर्ने र स्वयंले सोको हार्ड कपी प्रिन्ट आउट गरी तोकिएको भर्ना केन्द्रमा बुझाउनुपर्छ वा उम्मेदवार स्वयं भर्ना केन्द्रमा उपस्थित भई दरखास्त फारम तपाईँले अनलाइन नभरी वहीँ जहाँ दरखास्त फारम पाइन्छ भर्ना केन्द्रहरूमा वहीँ गएर तपाईँले भर्न पनि सक्नुहुन्छ र त्यसमा 10 को टिकट टाँसी दरखास्त चाहिँ पेस गर्नुपर्नेछ। अब यहाँ माग सङ्ख्याहरू रहेको छ। एकदमै धेरै सङ्ख्या खुलेको छ, करिब 3500 जति खुलेको छ। आवश्यक पद सङ्ख्या र भर्ना छनौट केन्द्रहरू छ। सैन्य पद विज्ञापन नम्बर 2080, सरी 80 81 2 भनेको छ। सिरियल नम्बर भर्ना केन्द्र रहेको छ। श्री उपत्यका पित्रणा हेडक्वार्टर नारायणहिटी ब्यारेक काठमाडौँ छ। त्यस्तै यहाँ चाहिँ जम्मा 350वटा पदहरू खोलिएको छ। सैनिक तालिम वा आफ्नो कर्तव्य गर्दा गर्दै कुनै शारीरिक चोटपटक लागि सोही कारणवश शारीरिक रूपमा अशक्त भएका र कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका नेपाली सैनिकको सन्ततिको लागि 18वटा पद रहेको छ। खुल्लातर्फ 183 रहेको छ। त्यस्तै समावेशीमा महिला 30, जनजाति दलित सरी आदिवासी जनजाति 48, मधेसी 41, दलित 23, पिछडिएको क्षेत्र 7 गरी जम्मा 350वटा। त्यस्तै नम्बर 2मा श्री इन्द्रबगढ सूर्य विनायक ब्यारेक भक्तपुरमा 75जना। त्यस्तै श्री पूर्व पित्रता हेडक्वार्टर इटहरी ब्यारेक सुनसरीमा 200। त्यस्तै श्री नम्बर 2 बाहिनी अड्डा हिले ब्यारेक धनकुटामा 75जना। त्यस्तै श्री रण शार्दुलगढ गुठी थुम्का ब्यारेक इलाममा 75जना। त्यस्तै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ श्री नम्बर 18 बहिनी अड्डा गाईघाटमा 75जना। त्यस्तै श्री मध्यपूर्वी पित्रणा हेडक्वार्टर बर्दिवासमा 125 गरी यहाँ विभिन्न ब्यारेकहरूमा तपाईँको भ्याकेन्सी मागिएको छ। यहाँ 75, 100, 100, 100, त्यस्तै 75, 275 छ। त्यस्तै हामी अझै तल जान्छौँ। यो तपाईँले पज गरेर हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ यो यतापट्टि रहेको चाहिँ लेफ्ट साइडमा रहेको यो ब्यारेकहरू हो। त्यस्तै लास्टमा रहेको चाहिँ टोटल भर्ना सङ्ख्या माग सङ्ख्या हो। त्यस्तै अब हामी यहाँनिर हेर्न सक्नुहुन्छ। त्यस्तै विभिन्न ट्रेडका फलोवर्स पदको लागि विज्ञापन छ। भर्ना केन्द्रहरू रहेका छन् यहाँ। बकासीको लागि जम्मा 50जना, सूचीकार 10जना, सफाइ कर्मीहरू 22जना, चर्मकर्मीहरू 10जना, लोहाकारहरू फलामको काम गर्नेहरू 7जना, त्यस्तै माली केशकर्ताहरू 6 1 गरी मागिएको छ। त्यस्तै यहाँनिर हेर्न सक्नुहुन्छ श्री पूर्वी पित्रणा हेडक्वार्टर इटहरीमा पनि त्यस्तै गरेर 15 3 5 7 4 4 गरी यसरी भ्याकेन्सी खुलाइएको छ। महोत्तरीमा रहेको छ। त्यस्तै मकवानपुरमा 15 3 5 2 2 2। त्यस्तै श्री पश्चिम पितृ विजयपुरमा कास्कीमा तपाईँको 15 3 5 4 5 2 जना मागिएको छ। त्यस्तै बुटोलमा चाहिँ 20 2 10 6 4 3 जना मागिएको छ। श्री पश्चिम उत्तरी पितृत हेडक्वार्टर निमारेमा सुर्खेतमा मागिएको छ। त्यस्तै कैलालीमा रहेको छ। यो तपाईँले हेरेर यसमा चाहिँ फर्म भर्न सक्नुहुन्छ। यो चाहिँ सम्पूर्ण पढी यहाँ चाहिँ भिडियो अत्यधिक लामो हुने भएकोले यसलाई हामी छोटो बनाउनको लागि यो गरेका छौँ। यो तपाईँले यसले पज गरेर चाहिँ कुन कुन पदको लागि कुन कुन ब्यारेकमा तपाईँले आह्वान गर्न दरखास्त आह्वान गरिएको छ तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। दरखास्त फारम पेस गर्ने मिति र स्थान। तपाईँको दरखास्त मिति पेस गर्ने चाहिँ 2080 8 महिना 8 गतेदेखि 2080 9 महिना 7 गते पुसको 7 गतेसम्म र दब्बर दस्तुर बुझाइ चाहिँ 2080 पुसको 8 गतेसम्म तपाईँले भर्न सक्नुहुन्छ। 2080 9 महिना 14 गतेसम्म कार्यालय समयभित्र दर्ता गर्न सकिनेछ। त्यस्तै अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा तपाईँले त्यो पछाडि कार्यालय खुल्ने दिनमा गएर तपाईँले फारम बुझाउन सक्नुहुन्छ। स्थान सम्बन्धित भर्ना छनौट केन्द्रहरू माथि यो भर्ना छनौट केन्द्रहरूको बारेमा हामीले त्यहाँ चर्चा गऱ्यौँ, उहाँ गएर तपाईँले आफ्नो नजिककोमा गएर बुझाउन सक्नुहुन्छ। त्यस्तै दरखास्त दस्तुरको चाहिँ दरखास्त फारम बुझाउँदा सैन्य पदको लागि 150 र विभिन्न ट्रेडका फलोवर्सको लागि 100 रुपियाँ दरखास्त लाग्नेछ। तर एउटै विज्ञापन नम्बरमा एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येकको लागि 20%। जस्तै तपाईँले फलोवर्सको लागि दिनुभयो तर महिला वा दलित वा जनजाति आदिवासी जेकैमा दिए पनि तपाईँले त्यसको 20% दस्तुर चाहिँ अझै थप गर्नुपर्छ। र तपाईँले कोड नम्बर र राजस्व ब्याङ्क खाता नम्बर शीर्षक 14 22 4 परीक्षा शुल्क खातामा जम्मा गर्नुभयो। सोको सक्कले भौचर तथा प्रतिलिपि एक एक प्रति तपाईँको दरखास्त फारमसँग चाहिँ तपाईँले पेश गर्नुपर्छ। अब न्यूनतम योग्यताको कुरा गरौँ। आवश्यक योग्यता शैक्षिक योग्यता रहेको छ। सैन्य पदको लागि कक्षा 8 उत्तीर्ण गर्नुपर्नेछ। तर कक्षा 8, 9 र 10 यदि तपाईँ उत्तीर्ण हुनुहुन्छ भने पनि अनिवार्य रूपमा तपाईँले 8 क्लासको चाहिँ प्रमाणपत्र देखाउनु पर्ने हुन्छ र न्यूनतम 2 जिपिए चाहिँ अनिवार्य ल्याएको हुनुपर्छ तपाईँले 8 क्लासमा वा कुनै पनि विषयमा डी प्लसभन्दा कम चाहिँ हुनु हुँदैन। त्यस्तै एसएलसी, एससी वा सोभन्दा माथिको शैक्षिक योग्यता प्रमाणपत्र पेश गर्नेहरूले पेश गरेको प्रमाणपत्र मध्ये माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्रमा न्यूनतम 2 जिपिए अनिवार्य रूपमा ल्याएको र कुनै पनि विषयमा डी प्लसभन्दा कम हुन नभएको हुनुपर्नेछ। लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिम जारी भएको प्रमाणपत्रको हकमा कक्षा 8 र एसईको शैक्षिक योग्यताको हकमा न्यूनतम 2 वा सोभन्दा माथि हुनुपर्छ र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्छ। तपाईँले हार्ड कपी त्यसको चाहिँ प्राप्त गरेको हुनुपर्छ सर्टिफिकेटको। कक्षा 12 को शैक्षिक योग्यताको हकमा जिपिए 1.6 वा सोभन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने। यस बमोजिम प्रमाणपत्र प्राप्त गर्ने उम्मेदवारले एसएलसी वा एसई सहित हासिल गरेको सबै शैक्षिक योग्यताको प्रमाणपत्रहरू तपाईँले चाहिने हुन्छ। त्यस्तै विभिन्न ट्रेडका फलोवर्सको लागि चाहिँ तपाईँले सामान्य लेखपढ गर्न जानेको भए हुन्छ। शारीरिक योग्यताको कुरा गर्दा सैन्यको लागि उचाइ न्यूनतम 5 फिट 3 इन्च, छाती नफुलाउँदा न्यूनतम 32 र फुलाउँदा न्यूनतम 34, वजन न्यूनतम 50 केजी वा 110 पाउन्ड हुनु पर्यो पुरुषको हकमा। महिलाको हकमा उचाइ न्यूनतम 5 फिट, वजन न्यूनतम 40 केजी वा 88 पाउन्ड भयो। विभिन्न ट्रेडका फलोवर्सका लागि चाहिँ उचाइ कम्तीमा 5 फुट 2 इन्च, छाती नफुलाउँदा 30 इन्च र फुलाउँदा 32 इन्च, वजन न्यूनतम 50 केजी 110 पाउन्ड रहेको छ पुरुषको हकमा र उचाइ न्यूनतम 4 फिट 10 इन्च, वजन न्यूनतम 40 केजी महिलाको हकमा। अन्य योग्यताको कुरा गर्दाखेरि तपाईँले अङ्ग नभङ्ग नभएको, अदालतबाट कुनै पनि सजायहरू नपाएको, मानवाधिकार तथा मानवीय कानुन उल्लङ्घन नगरेको वा तपाईँले कुनै पनि कानुनी सजाय नपाएको हुनुपर्छ। सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स पदका लागि अविवाहित हुनुपर्ने हुन्छ, तपाईँले विवाह गरेको हुनु हुँदैन। बहालवाला सैनिक व्यक्ति बाहेक भनिएको छ। उमेरको हद चाहिँ दरखास्त पेश गर्ने अन्तिम मिति 2080 9 महिना 7 गतेसम्म निम्नानुसार हुनुपर्छ। सैन्यको लागि 18 वर्ष पुरा भई 22 वर्ष ननाएको र नेपाली सेनाको बहालवाला उम्मेदवारको लागि मात्रै 26 वर्ष ननाएको र विभिन्न ट्रेडका फलोवर्सहरूको लागि चाहिँ 18 वर्ष पुरा भई 26 वर्ष ननाएको हुनुपर्छ। नेपाली सेनाका बहालवाला उम्मेदवारको लागि दरखास्त पेश गर्ने अन्तिम मिति 2080 9 महिना 7 गतेका दिन न्यूनतम सेवा अवधि चाहिँ 1 वर्ष पुरा गरेको हुनुपर्छ र युनिटपतिको सिफारिस चाहिँ तपाईँलाई चाहिने हुन्छ। त्यस्तै दरखास्त साथ समावेश गर्नुपर्ने कागजहरूमा अध्याय बमोजिम तपाईँले उम्मेदवारहरूले स्वयं प्रमाणित गरी एक एक प्रतिको दरले नेपाली फाइलमा राखी पेश गर्नुपर्नेछ। केरमेट तथा दोहोरो लेखिएको प्रमाणपत्र मान्यता हुने छैन। तपाईँले चाहिँ मिस्टेक नगरी लेख्नुहोला। दरखास्त दिन आउँदा पेश गरिएको सबै कागजात सक्कल तथा प्रति पनि ल्याउनुपर्छ। कागजहरू यहाँ हामीले हेर्छौँ। नेपाली नागरिकताको प्रमाणपत्र चाहियो। त्यस्तै सबै शैक्षिक तहको योग्यताको प्रमाणपत्र, लम्बादङ्क पत्र, चारित्रिक प्रमाणपत्रहरू चाहियो तपाईँलाई। विद्यालयहरू बाहेक अन्य बोर्ड तथा विश्वविद्यालयबाट उपाधि हासिल गर्नेहरूको हकमा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ। त्यस्तै शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेका अन्य प्रमाणपत्र, अतिरिक्त क्रियाकलाप र विविध विषय सम्बन्धी प्रमाणपत्रहरू, सैनिक तालिममा आफ्नो कर्तव्य गर्दा कुनै शारीरिक चोटपटक लागि सोही कारण शारीरिक रूपमा अशक्त हुनुभएका, कर्तव्य पालना सिलसिलामा मृत्यु भएका नेपाली सैनिक सन्ततिको लागि चाहिँ श्री समारोह सञ्चालन निर्देशिकाबाट निर्देशनालय प्रकाशित सहाराको जरुरतको नामावली लगायत नाम समावेश गरेको हुनुपर्ने। त्यस्तै निवृत्ति भरण अधिकार पत्र पेन्सन पट्टामा वीरगति वा अशक्त भनी उल्लेख भएको हुनुपर्ने। त्यस्तै बहालवालाको हकमा सैनिक सेवा नियमावली 2070, सरी, 69को नियम 107 अनुसार मेडिकल बोर्डको सिफारिसको प्रमाणपत्र एउटा एक थान, सम्बन्धित उम्मेदवारहरूको नाता प्रमाणपत्र एक थान तपाईँलाई चाहिन्छ। फोटोग्राफ चाहियो तपाईँलाई, दुवै कान देखिने गरेर हालसालै खिचेको, पुरुषको हकमा दारी र कपाल काटेको 4वटा 2 बाई 2को फोटो। त्यस्तै तपाईँले परीक्षाको लागि सम्पर्क मिति र स्थान भनेको 2080 पुसको 25 गतेको दिन 11 बजे दरखास्त पेश गरेको सम्बन्धित भर्ना केन्द्रमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र यसको छनौट प्रक्रियाको बारेमा हामीले अर्को भिडियोमा छलफल गर्नेछौँ। सो यही नै रहेको थियो नेपाली सेनाले खुलाएको अत्याधिक खुलाएको भ्याकेन्सीको बारेमा। सो हामीले छनौटको बारेमा चाहिँ अर्को भिडियोमा कुरा गर्नेछौँ। यो भिडियोलाई चाहिँ यति नै।